धन्यवाद। आज यस कार्यक्रमका अध्यक्षज्यू, साई युवा शक्ति नेपालका सल्लाहकारज्यू, केन्द्रीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, बाहिर पनि धेरै साथीहरू बस्नु भएको छ, सम्पूर्ण राजावादी साथी। अब यो एउटा चाहिँ मान्छेमा अलिकति चाहिँ भ्रम हुन सक्छ, राष्ट्र र राजा भनेको एउटै हो। त्यसैले हामी चाहिँ राजा चाहने, राजसत्ता चाहने सम्पूर्ण जनताहरू चाहिँ राजावादी भनेरै खुल्न पर्ने अवस्था छ। र साई युवा शक्ति नेपालले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गर्नु पर्यो भनेर हामीले यो नारालाई चाहिँ देशव्यापी बनाउन, जनमुखी बनाउन पटक पटक हामीले कार्यक्रम गरिरहेका छौँ। त्यो कार्यक्रमको अझै निरन्तरता हामी दिइरहेछौँ। त्यही कार्यक्रमको घोषणा सभा पनि हो। अब 2 गते फेरि हामीले गर्दैछौँ। देशको गणतान्त्रिक व्यवस्था अहिले परालको त्यान्द्रो जस्तो एकतिरबाट डढेलो लाएर त्यो पनि खरानी भए जस्तो अवस्थामा देखा परेको छ। ज्ञानेन्द्र सरकारले देश बचाउन जनतालाई आह्वान गरिसकेपछि देशका जनताहरू जुरुक्कै उठे अवस्था छ। किनकि हिजो पार्टीले मेरो कार्यकर्ता भन्ने मान्छे पनि आज चाहिँ राष्ट्रिय झण्डा मुनि समेटिएको हामीले पाएका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ राजा पुनर्स्थापना गर्न। अब राजाले त एयरपोर्टबाट के अरे पोखराबाट एयरपोर्टसम्म आउँछु भनेको पनि थिएन, भनिबसेको पनि थिएन। एउटा सूचना जारी बसेको थियो, पोखरादेखि म एयरपोर्ट आउँछु भनेर सूचना मात्रै आएको थियो। त्यतिको भरमा पोखरादेखि काठमाडौँ आउँछु भन्ने आवाजलाई आत्मसात गर्दै दसौँ लाख मान्छे ज्ञानेन्द्र सरकारको स्वागतमा अस्ति 25 गते सडकमा देखियो। भनेपछि राजाले चाहिँ होइन म अब जनताको साथमा सङ्घर्षै गर्छु, यो व्यवस्था फाल्न, राजतन्त्र र जनता बिना देश बनाउँ भनेर आह्वान गर्ने हो भने यो देशमा 1 करोड जनता सडकमा झर्नेछ। 1 करोड शान्तिपूर्ण आन्दोलनले त्यो नारायणीमा राजाले छोडेको श्रीपेच जनताले लिएर आउँछन् र राजालाई चाहिँ खुल्लम खुल्ला टुनी खेलमा खुल्ला मञ्चमा तपाईँको चाहिँ त्यही गति आरोहण राज्य अभिषेक हुन्छ। किनकि दलबाट वितृष्णा भएर विभिन्न झुटा सपना बाँडेर आज गणतन्त्र भन्ने भ्रम रहेछ। गणतन्त्रको नाममा आज चाहिँ यत्र जनताले 18 वर्षसम्म खेर फाले। गणतन्त्र भनेको त यति निरङ्कुश तन्त्र छ कि हामीले पटक पटक भनेका थियौँ, यो गणतन्त्र भनेको दलको नेताको निरङ्कुश तन्त्र। किनकि उनीहरूले आफ्नो भाइ भाता वरिपरि रहेका नाता गोतालाई चाहिँ पोस्ने, पाल्ने, देश ठग्ने, जनता बेच्ने, यस्तो खाले यो व्यवस्था हाम्रो आँखाको अगाडि देखिँदा देखिँदै पनि यी नेताहरूलाई अब हामीले कारवाही गर्न सुरु गर्नुपर्छ। धेरै धेरै मान्छेहरू मलाई लाग्छ राजावादी राजा त म चाहन्छु, तर म अलिक खुल्दिनँ, मलाई पार्टीले कारवाही गर्छ। म राजा चाहने मान्छे हो, म फेसबुकमा लेख्छु, चिया पसलमा गफ गर्छु, तर म सडकमा आउँदिनँ भन्ने म जनतालाई के भन्न चाहन्छु भने अब तपाईँ सम्पूर्ण कुरा बिर्सेर म राजावादी हो भनेर छाती खोलेर सडकमा आउनु तपाईँले सुरु गर्नुपर्छ। किनकि अस्तिको त त्यो एउटा कास्टिङ मात्रै हो, ज्ञानेन्द्र सरकारको स्वागत मात्रै हो, त्यो कुनै आन्दोलन थिएन। र जति पनि जनताहरू राजालाई बोकेर नारायणी छिराउँछु भन्ने उद्देश्यले त्यहाँ आएका थिए, अब उहाँलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् चैत्र 2 गते शनिबार सामकोसीमा भेला हौँ, त्यो नारायणी जाउँ, नारायणीमा रहेको श्रीपेच त्यहाँबाट खोसेर राजालाई लगाइदिउँ। किनकि धेरै तपाईँहरूलाई हतार छ, धेरै मान्छेले राजा चाहियो अहिले चाहियो भन्ने जनताहरूलाई फेरि म आह्वान गर्न चाहन्छु, हतारै छ भने आउनु न, चाहिँ आह्वान गर्न चाहन्छु, आउनुहोस्। अब हामीले पटक पटक कार्यक्रम घोषणा गर्नुभन्दा एउटै कार्यक्रमले चाहिँ त्यसलाई निरन्तरता दियो, तपाईँ त्यहीबाट चाहिँ यो व्यवस्था फालौँ। अब म त के लाग्छ भने ज्ञानेन्द्र सरकारले 63को आन्दोलनमा त्यो जनताको जुन तागत र शक्तिलाई सम्मान गर्दै वैशाख 11 गते उहाँले जनताको नासो जनतामा भनेर चाहिँ संसदको पुनर्स्थापना गरेको छ। जनताको शक्तिलाई उहाँले सम्मान गरेको छ, तर त्यो जनताले नेपालको राजा फालेको पनि हो। अब यहाँ अहिले चुनाव लड्नुपर्छ, यो राजासँग के जनता छ र भनेर जुन चाहिँ एउटा चाहिँ।
पागल स्याल जस्तो जुन गणतन्त्रका मतियारहरू गरिरहेका छन् उहाँहरूलाई चाहिँ घर घरमा घुसेर अब जनताले कारवाही गर्नुपर्छ। किनकि राजाले चाहिँ त्यसो कुनै प्रतिवाद गर्ने अर्थ छैन। यिनीहरूले जस्तो चाहिँ हामीले वाइसेल खडा गरेर, युथ फोर्स खडा गरेर, विभिन्न कार्यकर्ता खडा गरेर जनताको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ आक्रमण गर्ने र चाहिँ विरोधीहरूलाई चाहिँ तपाईँको चाहिँ मार्ने कुट्ने काम त हामीले गरेका छैनौँ। तर कुनै पनि चिज चाहिँ अति गर्नु, अत्याचार नगर्नु भन्ने कुरा हो। अब राजाले जनता सामु हिँड्दाखेरि यिनीहरूलाई किन डाहा भयो, किन पोलिरहेछ यिनीहरू, आज संसदको विषय नै राजाको विषयमा उठिरहेछ। जनताले एउटा काम गर्न संसद भनेर पठाएको, आज राजाको विषयमा यिनीहरू चाहिँ आत्तिरहेछ। सरकार पनि आत्तिएको छ, दल पनि आत्तिएको छ, सबै आत्तिएका छन्। र किनकि अब यिनीहरूको मागी खाने भावना चाहिँ बन्द भएको छ। विदेशमा चाहिँ गणतन्त्र पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा चाहिँ संघीयता पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा यहाँ भएका चाहिँ मठ मन्दिर भत्काउने, धर्म निरपेक्षताको नाममा पैसा ल्याएर चाहिँ यहाँ चाहिँ विभिन्न आफ्नो कार्यकर्ता पाल्ने, त्यो कुरा त सबै रोकियो। अघि पटक पटक भन्नु उहाँले पनि अब अमेरिकाले चाहिँ यी ठग हो भनेपछि अब यो ठगलाई जनताले नेता मान्न जरुरी छैन, यो ठगलाई जनताले बहिष्कार गर्नुपर्छ, यिनीहरूले गरेका कार्यक्रम बहिष्कार गर्नुपर्छ। म त के भन्छु भने नगर स्तरदेखि जो चाहिँ गणतन्त्रका मतियार भनेर हिँड्नु भएको छ, पदमा चाहिँ रुमलेर गणतन्त्रको चाहिँ रियाल खाइरहनु भएको छ, उहाँहरूलाई नगर स्तरबाट जनताले बहिष्कार गर्नुपर्छ। नगर स्तरबाट जनताले उनीहरूको कार्यक्रम बहिष्कार गरेर उनीहरूले त्यहीबाट कालो मोसो लाउन सुरु गर्नुपर्छ। किनकि जनताको शक्तिभन्दा ठुलो केही पनि हुँदैन। जनताको शक्तिभन्दा ठुलो चाहिँ राज्य सत्ता, सेना, प्रहरी केही पनि होइन। जनताको अब यहाँ के लाग्छ भने अब यिनीहरू प्रधानमन्त्री छन्, यिनीहरू राष्ट्रपति छन्, यिनीहरू सभामुख छन्, अब हामीले बोल्यो भने त हामीलाई कारवाही गरिहाल्छ भन्ने जुन डरमा भ्रममा जनताहरू हुन्छ नि, त्यो डर भ्रममा नपर्नुहोस्। तपाईँ देख्नु भएन दसौँ लाख मान्छे राजाको चाहिँ स्वागतमा सडकमा निस्केको, अब ननिस्के कहिले निस्किनुहुन्छ तपाईँहरू? त्यसैले यो स्वागतको जुन राजाको स्वागतमा जुन संसारमा एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ माहौल नेपालमा देखियो, त्यसलाई त्यो त स्वागत थियो त्यो दिनको लागि। त्यो दिन श्रीपाद ज्ञानेन्द्र सरकारले त्यो मान्छे देखेर हौसिएर म निर्मल निवास जान्न, म नारायणी जान्छु भनेको थियो भने राष्ट्रपति भवन बाँकी रहन्थ्यो, त्यहाँ रहन्थेन। त्यो श्रीपेजमा, त्यो नारायणीमा छोडेको श्रीपेज त्यही दिन जनताले खोसेर ज्ञानेन्द्र सरकारले पहिरो माहौल बनिसकेको थियो। तर अझै पनि ज्ञानेन्द्र सरकारको चाहिँ सोच, राजाको सोच, जनताले दुःख नपाउन्, जनतामा त्यो चाहिँ एक किसिमको चाहिँ आक्रमण, भाइलेन्स र एउटा चाहिँ द्वन्द्व नहोस् भनेर चाहिँ राजाले शान्तिपूर्ण ढङ्गबाट निर्मल निवास छिर्या हो नि। यिनीहरूले भइदिए त्यो मास देखाए कति घर सडक फुटाउँथ्यो होला यिनीहरूले, कति पुलिसले आक्रमण गर्थ्यो होला। तर त्यो शान्तिप्रेमी राजा, नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक र सधैँभरि जनताको भलो चिताउने, सधैँभरि राष्ट्रको भलो चिताउने, त्यत्रो जनताको शक्ति हुँदाखेरि पनि नमात्तिने श्रीपाद ज्ञानेन्द्र सरकारको हामी नेपाली जनताले तेस्रो पटक गद्दी आरोहण कुनै पनि हालतमा गराउनुपर्छ। अब मान्छेले भन्थे यिनीहरू के अरे राजाको पक्षमा त्यही पुराना पञ्चायतवादी नेताहरू होला नि, यिनीहरूसँग त युवै छैन भन्थे। अघि हाम्रो चाहिँ गुरुले पनि भन्नुभयो त्यो 25 गते भएको सडक कार्यक्रममा 16 वर्षभन्दा माथि 30 वर्षभन्दा मुनिका लाखौँ लाख युवाहरू गणतन्त्रवादीलाई आक्रमण गर्न, गणतन्त्रवादीको साम्राज्य भत्काउन त्यहाँ सडकमा आएका थिए। हामीले कन्ट्रोल गरे। त्यसकारणले त्यो शक्ति विनाशकारी थियो, तर हामीले एउटा राजाको सहभागिता भएको कारणले त्यसलाई विध्वंसमा, द्वन्द्वमा नलगेको। त्यो शक्तिले जे पनि गर्न सक्थ्यो। 10 किलोमिटर जनताको स्वागतमा एउटा नागरिक भइसकेको राजाको त्यो स्वागत हुनु भने सानो कुरा हो। यो विश्वको इतिहासमा कसैको पनि त्यस्तो भएको छैन। नेपालको राष्ट्रसत्ताको इतिहासमा पनि त्यति ठुलो स्वागत आजसम्म भएकै छैन भने त्यो ज्ञानेन्द्र सरकारलाई बल्ल जनताले बुझेको छ, राष्ट्रसत्ता बुझेको छ। र यो हिजो आतंकवादको जगमा आएको गणतन्त्र र हिजो जनतालाई झुक्याएर ल्याएको गणतन्त्र र विदेशीले मन्जल गरेर ल्याएको गणतन्त्र यो नेपाली जनताको व्यवस्था होइन, यो निरङ्कुश तन्त्र हो। र त्यति शक्ति, त्यो शक्तिले कुनै तोडफोड गरेको थिएन। त्यो शक्तिले चाहिँ बाजा गाजासहित हर्षोल्लास मनाएको थियो। त्यो शक्ति दिएर अब चाहिँ गणतन्त्रको सरकार तर्सिएर निषेधाज्ञा जारी गर्नुभएको छ उहाँहरूले। कर्फ्यू, लोकतन्त्रमा पनि कर्फ्यू लाग्छ र यो लोकतन्त्र गणतन्त्र जनताले यो कर्फ्यू लगाउन ल्याएको हो र जनताको छोरो राष्ट्रपति बनायो भनेर चाहिँ भाषण गर्ने, जनताको छोरो बसेको घर वरिपरि चाहिँ जनता हिँड्न नपाउने, 5 जना भन्दा बढी भेला हुन नपाउने भनेपछि यो व्यवस्था पूर्ण रूपमा निरङ्कुश तन्त्र हो। यिनीहरूले यो व्यवस्थालाई किमजोङको जस्तो शासन व्यवस्थामा लाँदैछन् र होसियार, जनताको तागत भन्दा ठुलो कुनै पनि चिज हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु, गणतन्त्र यो नेपालमा सकियो, सिद्धियो, भ्रम सकियो। गणतन्त्रवादी यो देशमा मैले भने केही मुठीभरका 600-700 1-2 हजार चाहिँ त्यो कार्यकर्ता खान पाएको होला, सम्पूर्ण जनता राजावादी हो। राजावादी भएर यो राष्ट्र बचाउने, धर्म फर्काउने, यो सङ्घीयता खारेज गर्ने र हामी नेपाली हुनुको गौरवलाई पुनर्स्थापना गर्ने। अब यहाँ संसारमा गयो भने त यो ठग नेपाली आयो भने बनाएन। त्यसैले यो व्यवस्थालाई हामी जति लम्ब्याउँछौँ उति नेपालीको अस्तित्व धरापमा पर्ने हो, खराब हुने हो। र हामी नेपाली हुनु भनेको त तपाईँको चाहिँ विदेशमा गएर कुरा गर्दाखेरि पनि लाजै मर्ने, एउटा चाहिँ नेपालीको आइडेन्टिटी कार्ड च्यात्नु पर्ने अवस्था यो गणतान्त्रिक व्यवस्थाले गरायो, यो सरकारले गरायो, यो भ्रष्टाचारी नेताहरूले गरायो। त्यसैले हामीले हेर्नुहोस्, पटक पटक चाहिँ वर्षौँदेखि शाही युवा शक्ति नेपालले जब नेपाललाई चोर बाटोबाट, नेपालमा चाहिँ जब राजसत्ता चोर बाटोबाट हटाइयो, राजाले पनि द्वन्द्व नहोस् भनेर चाहिँ दरबार छोडिबस्यो। त्यस पछाडिदेखि हामी यो गलत भयो, यो देशमा राजतन्त्र हुनुपर्छ र ज्ञानेन्द्र सरकार नै यो देशको राजा भएर यसको शासन सत्ता चलाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेको थियौँ। आज 17-18 वर्ष पुग्दा समय आएपछि ढुङ्गो पनि बोल्छ भनेको हो रहेछ। जनता पनि बोले, राजा पनि बोले। अब यो जनता अब धेरै देशको गणतन्त्रका केही अब दिमाग बिग्रेका स्यालहरूले चाहिँ यति हजार थिए उति हजार थिए, संसारको हरेक नेपाली त्यहाँ सहभागी भएको हजारौं नेपालीको मोबाइलबाट लाइभ भएको छ। त्यहाँ सहभागिता कति थियो भन्ने कुरा संसारले हेरेको छ। विश्वभरिको मिडियाले चाहिँ तपाईँको चाहिँ लाखौं लाख भनेको छ। यहाँ चाहिँ अझै त्यही गणतन्त्रवादीहरूले छोपछाप पारेर गणतन्त्र टिकाउन, अझै लुट्न, अझै चुस्न, अझै जनतालाई आँखा छारो हाल्न 2-3 हजार थिए, 2-5 हजार थियो भने यी कतिसम्म झुटा रहेछन् भन्ने कुरा जनताले अब हेर्नु पर्यो नि। कतिसम्म जनताको आँखाको अगाडि देखादेखी भएको कुरा त यिनले यसरी झुट चाहिँ बनाएर जनतामा भ्रम छर्न खोज्छन् भने यिनले जनतालाई झुक्याएर जनतालाई चाहिँ ढाँटेर कति लुटेका होलान्, कति चुसेका होलान्, जनतालाई कति दुःख दिएका होलान्। त्यस कारणले यी गणतन्त्रवादीहरू अब कुनै पनि जनताले कुरा सुन्नेवाला छैनन्। किनकि आज हेर्नुहोस्, यिनीहरूको कुरा त जनताको त्यो सामाजिक सञ्जाल पनि एउटा मत हो नि त, तपाईँको युट्युब पनि एउटा मत हो नि त, त्यहाँबाट हेर्ने हो भने यिनीहरूको त चाहिँ 100 जना मान्छेले पनि हेर्दैन। अहिले त राजाको फोटो आयो कि त्यो मिलियन भ्युज पुग्छ। त्यस कारणले म अब हिजो 25 गते श्री 5 ज्ञानेन्द्र सरकारको स्वागतमा उर्लिएको जनसागरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब त्यो जनसागरको लक्ष्य श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउने र यो देशमा चाहिँ कानुनी राज्यको पुनर्स्थापना गर्ने र भ्रष्टाचारीहरूलाई चाहिँ ठेगाना हुने। अब त्यो चाहनु तपाईँ त्यति कुरा तपाईँ चाहनुहुन्छ भने अब त्यहाँ आएर मात्रै पुग्दैन। अब हामी चैत्र 2 गते सामाकोशीबाट नारायणीसम्म नारायणी दरबारमा राखेको श्रीपेच जनताको नासो, त्यो जनताले फिर्ता नलिएसम्म हाम्रो आन्दोलन जारी छ। जनताले साथ दिनुपर्छ र चाहिँ जहाँसम्म लाग्छ जनताको सहभागिता अस्तिको जस्तै लाखौँमा परिणत भयो भने हामी 2 गते नै त्यो श्रीपेच चाहिँ जनताको हातमा लिएर ज्ञानेन्द्र सरकारलाई पहिर्याउन सक्छौँ। तर जनताले हामीलाई साथ दिनु पर्यो, शक्ति दिनु पर्यो, तागत दिनु पर्यो, विश्वास गर्नु पर्यो। अब सुनिन्छ गणतन्त्रवादीहरूले पनि गणतन्त्र बचाउन गणतान्त्रिक भेला गर्ने रे, जनताले पत्याउँछन्। अब लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा जुन निरङ्कुश तन्त्र हाबी भएको छ, अब ठाउँ ठाउँमा कर्फ्यू लगाइएको छ भनेपछि यो नेताहरूको यो लुटतन्त्र र यो निरङ्कुश तन्त्रको अन्त्यको लागि चाहिँ सम्पूर्ण नेताहरूको जुनसुकै दल होस्, पार्टीको झन्डा मुनिको कार्यक्रमको चाहिँ सम्पूर्ण कुरा जनताले बहिष्कार गर्नु। यो गणतान्त्रिक पार्टी जसले गणतन्त्रबाट यो देश लुटेको छ, उहाँहरूको पार्टीको चाहिँ हरेक कार्यक्रम जनताले चाहिँ गाउँ गाउँ टोल टोल र आफ्नो चाहिँ हरेक क्षेत्रबाट बहिष्कार गर्नुपर्छ। त्यसलाई बहिष्कार गरौँ र राजाको पक्षमा शान्तिपूर्ण लाखौँ लाखको चाहिँ एउटा जनप्रदर्शन त्यसलाई भव्यताका साथ अगाडि बढाउँ र चाहिँ त्यही जनताको तागत र शक्तिले चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र पर्सि 2 गते शनिबार हामी 12 बजे सामकोशीमा भेला हुन्छौँ र त्यहाँबाट चाहिँ विशाल जुलुसका साथ हामी नारायणी आउँछौँ। हाम्रो कार्यक्रम शान्तिपूर्ण हुन्छ, किनकि लाख हुँदा त हामी शान्तिपूर्ण थियौँ। शान्तिपूर्ण जनताको टाउको नफुटाइकन हामी यो देशमा तपाईँको चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्न चाहन्छौँ। हामीलाई साथ दिनुहोस् र नारायणीमा हुने कार्यक्रम तपाईँले त्यो दिनको कार्यक्रमलाई चाहिँ एउटा पर्वको रूपमा मनाउनु।
यति भन्दै अब साई युवा शक्तिको यो पत्रकार सम्मेलनमा यहाँहरूले साथ दिनुभयो, यहाँलाई धन्यवाद। र तपाईँहरूको साथ सहयोगले आज यत्रो माहौल बनेको छ। मिडिया पनि एउटा चाहिँ शक्तिको रूपमा, जनताको शक्तिको रूपमा स्थापित भएको कारणले यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो।